नमस्कार, म नवराज चालिसे। दर्शकवृन्द, आजको विषय रहेको छ इजरायलमा हमास विद्रोहीले गरेको आक्रमण परी 10 नेपालीको दुखद निधन भएको छ। आज नेपालबाट ठुलो सङ्ख्यामा नेपाली युवाहरू वैदेशिक रोजगारीको लागि र पठन पाठनको लागि विदेश जानुपर्ने अवस्था छ। यो आज हाम्रो हरेक नेपाली समाजको नियति पनि हो र इजरायल हमास युद्धका कारणले गर्दा यतिखेर केही नेपालीहरू हताहत भएको, केही घाइते भएको खबर आएको छ भनेदेखि पछिल्लो चाहिँ हालसम्मको जानकारी अनुसार इजरायलमा हमास विद्रोहीले गरेको आक्रमणमा परी 10 जना नेपालीको मृत्यु भएको छ। हमास विद्रोहीको कारणबाट 10 जना नेपालीको मृत्यु भएको इजरायल स्थित नेपाली दूतावासले पुष्टि गरेको हो। विद्रोही आक्रमण परी अन्य केही सम्पर्कविहीन रहेको पनि दूतावासले जनाएको छ। आक्रमणमा परेका 17 जना नेपाली मध्ये एकजना सम्पर्कविहीन रहेका छन् भने 4 जना अस्पताल भर्ना गरिएको दूतावासले उल्लेख गरेको छ। राजदूतावासका अनुसार 2 जना नेपाली सुरक्षित रहेका छन् भन्ने खबर आएको छ र विद्रोही आक्रमण परी मृत्यु हुने नेपालीहरूको बारेमा अझ दूतावासले खोजी गरिरहेको छ र अझ सम्पर्कविहीन रहेकाहरूको पनि खोजी कार्य जारी रहेको दूतावासले जनाएको छ। र इजरायलमा चाहिँ करिब 5000 नेपालीहरू विभिन्न चाहिँ रोजगारीमा, पठन पाठनमा, तालिममा रहेको कुराहरू प्राप्त भएको छ। आज हामीसँग इजरायलमा सन् 2012 देखि 2016 सम्म राजदूत रहनुभएका पूर्व नेपाली राजदूत प्रल्ह्रादकुमार प्रसाईसँग आज हामी कुराकानी गर्नेछौँ। उहाँ लामो समय परराष्ट्र मन्त्रालयमा रहेर विभिन्न देशहरूमा महत्त्वपूर्ण जिम्मेवारीमा रहेर काम गरिसक्नु भएको छ। 30 वर्षभन्दा बढी लामो समय परराष्ट्र मन्त्रालयमा रहनुभएका पूर्व राजदूत प्रल्ह्रादकुमार प्रसाईसँग आज हामी कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज हामी एउटा दुःखद घटनाको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो आज हरेक नेपालीको घर घरको पीडा हो, एउटा चिन्ता हो। आज नेपाली सदस्यहरू, नेपाली चाहिँ ठुलो सङ्ख्यामा विदेशमा रोजगारीको लागि जानुपर्ने बाध्यता छ। यहाँले जुन इजरायलमा रहेर काम गर्नुभयो र यसरी अहिले इजरायलमा जहाँ चाहिँ हमास विद्रोहीको कारणले गर्दाखेरि हाम्रा 10 जना नेपाली दाजुभाइ दिदीबहिनीहरू, दाजुभाइहरूको मृत्यु भएको खबर प्राप्त भएको छ, केही नेपाली घाइते भएको भन्ने खबर भएको छ। अनि यो घटनालाई तपाईँले पूर्व राजदूतका रूपमा कसरी लिनुभएको छ?
नवराजजी, बडो दुःखद घटना हो यो। नेपालीहरू त्यसरी बाहिर विदेशमा गएको बेला, पढ्न गएको बेला, काम गर्न गएको बेला यस्तो दुर्घटना पर्नु भनेको ज्यादै दुःखद घटना हो। सर्वप्रथम त उहाँहरू जसको निधन भयो उहाँहरू सबैलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारमा हार्दिक समवेदना पनि दिन चाहन्छु। अब यो सबै नेपालीलाई बिजाउने कुरा हो, सबैले दुःख मानेको छ र यस्तो बेलामा अब धैर्य धारण गर्ने शक्ति उहाँको परिवारलाई पनि भगवान्ले प्रदान गर्नु भन्ने प्रार्थना पनि गर्दछु।
जस्तो यस्तो अवस्थामा नेपाली दूतावासले उद्धार गर्नुलाई के कस्तो काम गर्नुपर्छ या सकिरहेको छ छैन? जस्तो अब परराष्ट्र मन्त्रालयले गम्भीरता देखाएको देखियो, संसदमा यो कुरा गम्भीरता साथ उठेको छ भने हाम्रो दूतावासहरू यस्तो अवस्थामा कसरी रेस्क्युमा जुट्नुपर्छ?
धन्यवाद। नेपाल सरकारले गम्भीरतापूर्वक यस विषयलाई लिएको छ। सांसदज्यूहरूले पनि गम्भीरतापूर्वक लिनुभएको छ। परराष्ट्र मन्त्रीज्यूकै अध्यक्षतामा संयोजकत्वमा एउटा कार्यदल पनि गठन गरिएको छ, विभिन्न सरकारवाला मन्त्रालय र निकायहरूलाई राखेर। यो गभर्मेन्टको गम्भीरतापूर्वक गभर्मेन्टले लिएको छ, सरकारले लिएको छ भन्ने सङ्केत हो। त्यस्तै गरेर अहिलेसम्मको घटनाक्रमहरूलाई हेर्दाखेरि यो शनिबार भएको घटना हो, आज सोमबार बिहान हो। यति छोटो अवधिमा दूतावासले पनि निकै काम गरेको मैले देखेको छु। हेर्दाखेरि दूतावासले सम्बन्धित इजरायली सरकारको सम्बन्धित निकायहरूसँग सम्पर्क राखेर, नेपाली समुदाय एनआरएनसँग पनि सम्पर्क राखेर नेपालीहरूलाई सहयोग दिने, उनीहरूको खोज खबर गर्ने, उनीहरूसँग जानकारी लिने, उनीहरू कहाँ छन्, उनीहरूको वेयरअबाउट्सहरूको बारेमा, उनीहरूको कुशलक्षेमको बारेमा जानकारी लिने काम दूतावासले पनि गरेको देखिएको छ। र दूतावास पनि अहोरात्र खटिएको देखिएको छ। किनभने हिजै मात्रै दूतावासको विज्ञप्ति र त्यहाँ इन्टरभ्यूहरू हेर्न पाएको थिएँ मैले। त्यसबेला दूतावास, एनआरएन र नेपाली समुदायहरू मिलेर कसरी हुन्छ नेपालीहरूलाई रेस्क्यु गर्ने, घाइते भएकोहरूलाई रेस्क्यु गरेर हस्पिटलमा ल्याउने, अरू के अरे जानकारी सम्पर्कमा नआएकाहरूको खोजी गर्ने काम गरिरहेको देखिएको छ। हिजै मात्रै त्यहाँ के सुन्यो भने इजरायलको दक्षिणी भूभाग जहाँ यी घटनाहरू घटेका छन् त्यस ठाउँबाट 25 जना घाइते नेपालीहरूलाई ल्याएर तेल अभिभमा हस्पिटलहरूमा भर्ना गरिएको भन्ने सुनिएको छ। यो निश्चय पनि नेपाली समुदायको एकता, के अरे भनौँ नेपाली दूतावास, नेपाली समुदाय र एनआरएनको बिचको एकताको कारणले यो सबै थोक सम्भव भएको हो। र अहिलेसम्म हेर्दाखेरि दूतावासले पनि एक्टिभली काम गरेको छ, नेपाल सरकारले पनि एक्टिभली काम गरेको छ भन्न चाहन्छु।
इजरायलमा करिब 5000को हाराहारीमा नेपालीहरू त्यहाँ विभिन्न रोजगारीमा अथवा पठन पाठनमा हैन विश्वविद्यालय अन्तर्गतका विद्यार्थीहरू पनि गएको देखियो र केयर गिभरमा पनि नेपालीहरू त्यहाँ चाहिँ ठुलो सङ्ख्यामा रहेका देखिएको छ भने 5000 नेपाली रहेको अवस्थामा ती सबैलाई सुरक्षित रूपमा कसरी राख्न सकिन्छ, के गर्नुपर्छ लाग्छ यहाँलाई? यहाँ त त्यहाँ बसेर आउनुभएको।
अब त्यस्तो घटनाहरू अब प्रसङ्गवश म 2012देखि 16सम्म बस्दाखेरि
निश्चित रूपमा अब यो यति यस्तो दुःखद घटना जसरी अहिले इजरायलमा भइरहेको छ, हामीले यस विषयमा इजरायलका लागि पूर्व नेपाली राजदूत प्रल्ह्रादकुमार प्रसाईसँग कुराकानी गरिरहेका छौँ। जस्तो राजदूत साहब, जस्तो यहाँले अगाडि पनि काम गर्नुभयो, अब बाँकी रहेका नेपालीहरू जो छन् नि उहाँहरूलाई कसरी उद्धार गर्ने, उहाँहरूलाई कसरी सुरक्षित राख्ने?
यसको एउटा यस्तो घटनाहरू म एउटा सानो सम्झना गर्न चाहन्छु। यहाँ 2012देखि 2016सम्म बस्दाखेरि दुईचोटि यस्तो घटनाहरू इजरायलमा भयो। तर ती घटनाहरू अहिले भएको थियो, यस्तो हमासहरूको यसरी एट्याक भएको थियो, रकेट एट्याक भएको थियो इजरायलमा 2012देखि 2016सम्म दुईवटा।
विगतमा पनि भएको थियो।
एकचोटि 51-52 दिनसम्म भइरह्यो, एकचोटि 20, 30, 31 दिनसम्म भयो। तर त्यस्तो बेला चाहिँ यति ठुलो खतरा थिएन, यति ठुलो खतरा थिएन। एट्याक भयो त्यस बेला त्यो एट्याकलाई, रकेट एट्याकहरूलाई इजरायलको आइरन डोम सिस्टम भन्ने छ, एन्टी मिसाइल सिस्टम, मिसाइलहरू बाहिरबाट आएकोलाई इन्टरसेप्ट गर्ने अनि त्यसलाई आकाशमै ध्वस्त गर्ने सिस्टम छ। त्यो सिस्टमले गर्दा धेरै ठाउँमा त्यसले राम्ररी काम गर्यो। तर अहिले सायद हुन्छ एकैचोटि धेरै मिसाइलहरूको एट्याक भएको हुनाले तिनीहरूले पनि राम्ररी काम गर्न सकेन होला। त्यो बारे त मलाई टेक्निकल कुरा हो, थाहा छैन। त्यस बेला पनि इजरायल सरकारले इजरायल सरकारसँगको कोअर्डिनेसनमा सबै नेपालीहरूलाई सूचना गरेर यो हरेक घरमा त्यहाँ के हुन्छ भने हरेक घरमा अफिसमा त्यहाँ चाहिँ बङ्करहरू राखेको हुन्छ, सुरक्षित हिसाबले बस्नको लागि बङ्करहरू राखेको हुन्छ। अब त्यो बङ्करहरूमा जाने अनि सुरक्षाको अवस्था त्यस्तो आइपऱ्यो भने, असुरक्षित हुने अवस्था आइपऱ्यो भनेदेखि के गर्ने भन्ने कुरा सबै इन्स्ट्रक्सनहरू दिएको हुन्छ र एम्बेसीले पनि त्यो इन्स्ट्रक्सन सबैमा पुर्याएको थियो। अहिले पनि त्यो पुर्याएको स्थिति देखिएको छ। अहिले पनि एम्बेसीले सबैले सूचना गरेर मन्त्रालयले पनि यसमा सरोकार राखेर, कन्सर्न राखेर र एम्बेसीलाई पनि इन्स्ट्रक्सन दिएको खबर आएको छ र एम्बेसीले पनि त्यस सम्बन्धी सबैलाई सूचना पुर्याउने खबर नेपालीहरूकै मार्फत पनि सामाजिक सञ्जालहरूको मार्फत पनि सुरक्षित कसरी बस्ने भन्ने बारेमा खबर पुर्याएको देखिन्छ।
निश्चित रूपमा सरकारले आक्रमणमा परेकाहरूको लागि उद्धार एवं व्यवस्थापनको चुस्तताको लागि सरकारले परराष्ट्र मन्त्री एनपी साउदको नेतृत्वमा पनि एउटा संयन्त्र नै बनाएको छ। त्यस्तै गरेर इजरायलमा रहेका नेपाली दूतावासले स्वदेश फर्किन चाहने नेपालीका लागि अनलाइन रजिस्ट्रेसनको पनि व्यवस्था गरेको दूतावासले जनाएको छ। अब जस्तो यहाँले भन्नुभयो नि 5000को हाराहारीमा नेपालीहरू त्यहाँ छन्, उहाँहरू सबैको सुरक्षित रहने अथवा सुरक्षाको दृष्टिकोणले दूतावासले नेपाल सरकारले के गर्न सक्छन्? जस्तो विश्वविद्यालयमा पठन पाठनमा लागेका विद्यार्थीहरू छन्, तालिममा गएका प्रशिक्षार्थीहरू होला सक्छन्, कृषि फार्ममा काम गर्ने, अरू घरमा अथवा घरेलु कामहरू गर्ने पनि छन् नि त।
सिचुएसन हेरेर, त्यहाँको अब परिस्थिति हेरेर इजरायल सरकारले पनि केही नयाँ तरिकाहरू, सुरक्षित रहने तरिकाहरू अब बाहिर प्रकाशित गर्ला, यो तरिकाहरूले बस्नुपर्छ, यो कुराहरू पालन गर्नुपर्छ भन्ने दूतावासले पनि त्यो स्थिति हेरेर केही स्ट्राटेजीहरू पक्कै पनि रणनीतिहरू बनाउँछ भन्ने मलाई लाग्छ।
जस्तो यहाँ त त्यहाँ बसेर आउनुभएको, त्यहाँ कसरी सुरक्षित रहन सक्छन् नेपाली, अलिकति जानकारी दिनुहोस् न।
सुरक्षित रहन सक्ने दुई तिनवटा कुराहरू छन्। एउटा कुरो अब यो कुनै त्यसरी बाहिरबाट मिसाइल एट्याक भयो भनेदेखि साइरन आउँछ, त्यो साइरन आएपछि तुरुन्तै गएर बस्नुपर्ने एउटा कुरा चाहिँ बङ्करभित्र हो। बङ्करहरू चाहिँ घरको अब निजी घर छ भने घरको अन्डरग्राउन्डमा हुन्छ, होइन भने अफिसमा अब धेरै तले अफिस छ भने प्रत्येक तलामा हुन्छ, प्रत्येक तलामा के अरे मतलब आइरन बक्स हुन्छ भनौँ न, कोठाहरू हुन्छन्। त्यहाँ गएर त्यो अफिसमा काम गर्ने, त्यो फ्ल्याट फ्लोरमा काम गर्नेहरू सबै त्यहाँ गएर बस्नुपर्छ। अनि फेरि नर्मल अवस्था आएपछि आफ्नो फर्केर आफ्नो अफिसमा काम गर्छ। त्यसले गर्दा सुरक्षित बस्ने दुईवटा उपाय बङ्कर हो।
त्यहाँ काम गर्ने नेपालीहरूको अवस्था चाहिँ कस्तो पाउनुभएको छ विगतमा?
विगतमा काम गर्ने नेपालीहरूको अवस्था अरूतिरको अवस्था हेरेर एभरेज तुलना गर्ने हो भने इजरायलमा काम गर्ने नेपालीहरूको अवस्था राम्रो छ। अनि दोस्रो कुरो इजरायलीहरू नेपालीहरूलाई निकै सराहना र माया पनि गर्छन् र त्यहाँको अवस्था पनि काम गर्ने अवस्था उनीहरूको आफ्नो अधिकारहरू जुन कामदारहरूले पाउनुपर्ने हो त्यो कुरो त्यहाँको कानुनले नै सुरक्षित गरेको छ।
तर कहिलेकाहीँ त्यति हुँदा पनि कतिपय समस्याहरू त परिहाल्छन्, कन्सुलर समस्याहरू, त्यो कुरामा एम्बेसीले त व्यस्त भइरहनुपर्छ र अहिले पनि त्यही नै होला।
जस्तो यो आक्रमणमा अझ नेपालीहरू असुरक्षित हुन सक्ने, जोखिममा रहन सक्ने सम्भावना कतिको छ?
सम्भावना त अब यो आक्रमण नरोकिकन सम्भावना त रहि नै रह्यो, तर अझ खतरा भएर नजाला भन्ने मैले चाहिँ आश गरेको छु।
हाम्रो नेपाली नागरिकलाई हामीले सुरक्षा प्रदान गरेर देश फर्काउन सक्दैनौँ यति बेला।
अब स्थिति अलि बिग्रिँदै गयो भने यसबारेमा गभर्मेन्ट र दूतावासले सम्पर्क गरेका होलान्, दूतावास र सरकारको बिचमा यसबारे छलफल भएको होला र अरू देशले पनि के गर्छन् त्यो पनि हेरिरहेको होला। र तर जे भए पनि सरकार र दूतावासको बिचमा समन्वय गरेर त्यसरी फर्कन चाहनेहरूलाई फर्काउन सक्नुपर्छ, फर्काउनु पनि पर्छ इच्छा भयो भने।
जस्तो नेपाल सरकारले समयमा फर्काउन सकेन अथवा उद्धारको कार्य गर्न सकेन भने त झन् बढी जोखिममा पर्न सक्छ नि त।
तर नेपाल सरकारले यसलाई सिरियसली लिएको हुनाले त्यो प्रब्लम नआउला भन्ने मलाई लाग्छ।
यस्तो अवस्थामा दूतावासले कसरी काम गर्नुपर्छ जस्तो लाग्छ यहाँ? जस्तो हाम्रो कतिपय अवस्थामा गुनासो पनि छ कि हाम्रो जस्तो खाडी मुलुक लगायतका मुलुकहरूमा आज रहेका नेपालीहरू मलेसिया अथवा होइन कतार, दुबई जता रहेका नेपालीहरूले नि हाम्रो चाहिँ दूतावासले रेस्पोन्स गर्दैन, दूतावासमा फोन उठ्दैन, दूतावासको गम्भीरता देखिँदैन भन्ने गुनासो चाहिँ छ।
त्यो गुनासो छ, मैले पनि देखेको छु। तर एउटा कुरा के छ भनेदेखि हाम्रो दूतावासमा अब हामी दुई चारजना, चार पाँचजनादेखि लिएर 8-10 जनासम्म ठाउँ हेरेर कर्मचारीहरू हुन्छन्, डिप्लोमेटिक कर्मचारी र लोकल स्थानीय कर्मचारी गरेर। तर हामीसँग ती देशहरूमा, अलिक ठुल्ठुलो देशहरूमा जाने हाम्रो जुन गन्तव्यहरू छ त्यो ठाउँमा हजारौँको सङ्ख्यामा, धेरै हजारको सङ्ख्यामा हाम्रो नेपालीहरू हुनुहुन्छ। त्यसले गर्दा कतिपय कुरामा हामीसँग मेन पावरहरू नपुगेर, हाम्रै काम गर्ने मेन पावरहरू नपुगेर यथोचित ध्यान दिन नसकेका पनि हुनसक्छ। त्यसले गर्दा त्यतातिर ध्यानाकर्षण हुनु जरुरी छ।
जस्तो इजरायलमा अहिले रहेका 5000 नेपालीहरूको अवस्था कहाँ कस्तो छ भन्ने चाहिँ जानकारी नेपाल सरकारलाई थाहा छ अथवा हाम्रो चाहिँ भनौँ न राजदूतावासलाई थाहा हुन्छ?
नेपाल सरकारलाई थाहा हुन्छ।
जस्तो कहाँ कहाँ छन् त उहाँहरू अहिले यति बेला, यहाँले केही जानकारी लिनुभएको छ?
होइन, मैले त लिएको छैन, अब निकै निकै वर्ष भयो। तर त्यो हामीलाई थाहा चाहिँ के हुन्छ भने कुन कुन ठाउँमा बसेका छन् भन्ने
विगतमा जस्तो भनौँ कुन कुन क्षेत्रमा, कृषि फार्ममा, विश्वविद्यालयमा, तालिम केन्द्रहरूमा अथवा भनौँ न अझ कठिन एउटा श्रमिक काम गर्नुपर्ने अवस्थामा पनि नेपाली रहन्छन् नि त।
छन्। त्यसरी रहेको चाहिँ धेरैजसो थाहा छ। अब कतिपय कुराहरू चाहिँ उनीहरू व्यक्तिगत रूपमा आफ्नो भिसा सकिएर उनीहरू बेग्लै काम गर्न बसेका हुन्छन्।
लुकेर बसेको अवस्था हुनसक्छ,
त्यस्तो चाहिँ कहिलेकाहीँ थाहा हुँदैन, कहिलेकाहीँ जम्मैको थाहा हुँदैन। तर नेपाली समुदायहरू जस्तो अब एनआरएन भयो, अन्य नेपाली समुदायहरूसँग सम्पर्क राखेर दूतावासले यो ठाउँमा काम गर्दैछन् भन्ने चाहिँ जनरली रेकर्ड चाहिँ एउटा राखेको हुन्छ।
लुकेर बसेको अथवा विभिन्न एजेन्टहरूबाट भनौँ न अथवा उनीहरू गलत तरिकाबाट गलत बाटोबाट पुगेकाहरूको अवस्था के हुन्छ?
कहिलेकाहीँ सबैको थाहा नहुन सक्छ, कहिलेकाहीँ सबैको थाहा, उनीहरूले जानकारी नै दिएन यहाँ बसेको छु भन्ने भनेदेखि दूतावासलाई थाहा नहुन सक्छ। तर दूतावासले भरसक चाहिँ अरू नेपालीहरूसँग सम्पर्कमा राखेर त्यो चाहिँ बुझिराखेको हुन्छ।
हाम्रो परराष्ट्र मन्त्रालय यस्तो विषयमा कति चाहिँ गम्भीर र संवेदनशील छ अथवा काम गरेको पाउनु भएको छ?
मैले चाहिँ जनरल्ली गम्भीर र संवेदनशीलै पाएको छु। तर एउटा कुरो अघि यहाँले भन्नुभएको, सबैलाई हामीले कहिलेकाहीँ दूतावासले परराष्ट्र मन्त्रालयले पनि, परराष्ट्र मन्त्रालय दूतावासलाई यो गर भनेर निर्देशन दिने हो, तर दूतावासले पनि सबैसँग सम्पर्क कहिलेकाहीँ ठुलो सङ्ख्यामा नेपालीहरू भएको ठाउँमा राख्न नसकेका हुनाले कहिलेकाहीँ अप्ठ्यारो पनि पर्न सक्छ।
दूतावासले त्यो खालको संयन्त्रको विकास गरेको छैन, सम्पर्क गर्न सक्दैन अथवा सबै ठाउँमा पुग्न सक्दैन, जनशक्ति छैन भन्ने पनि सुनिन्छ।
जनशक्ति मैले पनि अघि निवेदन गरेँ, जनशक्तिहरू सबैतिर नपुगेका हुनसक्छ, नपुगेकै छ कतिपय ठाउँमा त। जस्तो यहाँले अघि भन्नुभयो मलेसिया भयो, खाडी क्षेत्रमा जहाँ धेरै नेपालीहरू काम गर्नुहुन्छ त्यो ठाउँमा जनशक्ति अलिक कमी पुगेको छ, जनशक्ति पुर्याउनुपर्छ।
किन अब हामी रेमिटेन्सले हाम्रो अर्थतन्त्र चलिरहेको छ, हाम्रो घरभान्सा देशको अर्थतन्त्र चलेको अवस्थामा त जहाँ नेपालीहरू बढी काम गर्न जान्छन् त्यहाँ हाम्रो संयन्त्र प्रभावकारी हुनु पऱ्यो नि त, होइन?
एकदम ठिक हो, संयन्त्र प्रभावकारी हुनु पर्यो र जनशक्ति पुगेन भने जनशक्ति पुर्याउनु पर्यो।
हाम्रो राजदूतहरूले चाहिँ एउटा गम्भीर भएर काम गर्नु पऱ्यो।
गम्भीर भएर काम गर्ने नै हिसाबले जानुहुन्छ, गम्भीर भएर काम गर्नु नै भएको छ। तर जनशक्ति नपुगेपछि रातारात गर्दा पनि कहिलेकाहीँ काम गर्न सक्नुहुन्न। जस्तो इजरायलमा अरूतिर हेर्दा थोरै जनसङ्ख्या हो त्यो, त्यहाँ रहेका नेपालीहरूको जनसङ्ख्या थोरै हो, थोरै हुँदाखेरि पनि त्यहाँ रात दिन काम गर्नुपर्ने हुन्छ उनीहरूलाई कन्सुलर सुविधाहरू पुर्याउनको लागि। भनेको अरू ठुलो धेरै नेपालीहरू भएको देशहरूमा छ, जस्तो भनौँ साउदी अरेबिया, युएई, कतार यस्तो देशहरू, मलेसिया जस्तो देशहरूमा छ जहाँ धेरै नेपालीहरू हुनुहुन्छ, त्यहाँ ध्यान पुर्याउनु त्यो लाखौँको सङ्ख्यामा त्यहाँ पुर्याउनु चाहिँ अलिक गाह्रै भएको छ।
लाखौँको सङ्ख्यामा नेपालीहरू। इजरायलमा पनि हामीले बेलैमा संयमता अपनाउन सकेनौँ भने बाँकी नेपालीको सुरक्षा चाहिँ अझ बढी गम्भीर देखिन्छ नि त।
सुरक्षा उसमा जहिले पनि हामीले बढी ध्यान दिनुपर्छ।
अब
तत्काल उहाँलाई रेकर्डमा लिएर पहिचान गरेर आफ्नो देश फर्काउने हो कि त्यहाँ सुरक्षित रूपमा राख्ने हो, त्यो खालको पहल गर्नु पर्ला।
अब अरू नेपाली समुदायहरूको जो बाहिर एम्बेसीमा सम्पर्कमा छन् उहाँहरूको सहयोगबाट अब तिनीहरूको रेकर्डहरू पनि यहाँ आएर सम्पर्क राख भनेर, तर सम्पर्क राख्नलाई केही गाह्रो छैन, उहाँहरूले आफै कतिपयले नराखेको हो, थाहा नपाएर पनि हुनसक्छ, उहाँहरू मार्फतबाट सम्पर्कमा ल्याउन सकिन्छ।
म यहाँसँग आउँछु। दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा इजरायलमा हमास विद्रोहीले गरेको आक्रमणमा परेका नेपालीहरूको अवस्थाको बारेमा बुझ्नको लागि हामीसँग इजरायलका लागि पूर्व नेपाली राजदूत प्रल्ह्रादकुमार प्रसाई हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति आजको 6 प्रश्नमा। इजरायलमा हमास विद्रोहीको कारणले गर्दा 10 नेपालीको मृत्यु भएको खबर प्राप्त भएको छ। यसै विषयमा हामी कुराकानी गरिरहेका छौँ। इजरायलमा बाँकी नेपालीहरूको सुरक्षाको प्रबन्ध नेपाल सरकारले कसरी गरिरहेको छ या नेपाली दूतावास यो विषयमा कति सक्रिय छ भन्ने विषयमा इजरायलको लागि पूर्व नेपाली राजदूत प्रल्ह्रादकुमार प्रसाई अहिले हामीसँग स्टुडियो हुनुहुन्छ। यहाँ फेरि स्वागत छ।
धन्यवाद।
जस्तो यहाँले इजरायलमा राजदूत भएर काम गर्नुभयो लामो समय, अब त्यहाँ कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा नेपालीहरू जान्छन् अथवा काम गर्छन् अथवा नेपालीहरूको सङ्ख्या बढी छ,
इजरायल विकसित र आधुनिक देश हो। क्षेत्रफलको हिसाबले अलि सानो भए पनि अरू सबै हिसाबले अत्याधुनिक देश हो। क्षेत्रफलको हिसाबले लगभग 20,000 स्क्वायर किलोमिटर जति होला इजरायलको क्षेत्रफल। त्यसले गर्दा इजरायलको हरेक ठाउँमा नेपालीहरू छन्, हरेक ठाउँमा।
कुन कुन ठाउँमा चाहिँ
तर पनि धेरै कन्सन्ट्रेसन भएको तेल अभिभ हो। त्यसै गरेर जेरुसलेम र जेरुसलेमको आसपास हो। त्यसै गरेर दक्षिण इजरायल कृषि क्षेत्र हो। दक्षिण इजरायलमा जहाँ अहिले आक्रमण भएको भनेको छ कृषिहरूमा काम गर्नेहरूमाथि, र कृषि त्यहाँ विश्वविद्यालयहरू, कृषि कलेजहरू पनि छन् र कृषि फर्महरू पनि छन् काम गर्नको लागि। त्यहाँ एउटा प्रोग्राम छ, अर्न एन्ड लर्न भन्ने प्रोग्राम छ, सिक्ने पनि त्यसपछि काम पनि गर्ने। अर्न एन्ड लर्न भन्ने इजरायलीहरूको त्यो प्रोग्राम छ। त्यस प्रोग्राममा हाम्रा कृषि पढ्ने विद्यार्थीहरू काम गर्नुहुन्छ। त्यो दक्षिण क्षेत्र चाहिँ कृषि क्षेत्र भएको हुनाले अहिले धेरै जसो दक्षिण इजरायलतिर त्यो घटना भएको, हाम्रो मान्छेहरू त्यहाँ दुर्घटनामा पर्नुभएको। अनि त्यो दक्षिण इजरायल चाहिँ मतलब हमासको क्षेत्र भन्ने जो गाजापट्टि छ, त्यो गाजापट्टिसँग जोडिएको छ।
हाम्रो नेपालीहरू त्यहीँ बढी छन्,
हाम्रो नेपालीहरू कृषिमा काम गर्ने चाहिँ त्यहाँ बढी छन्, तर घरमा काम गर्नेहरू, सहयोग गर्नेहरू, केयर गिभर्सहरू, यिनीहरू चाहिँ अब तेल अभिभ जस्तो बाक्लो बस्ती भएको सहर, जेरुसलेम जस्तो बाक्लो बस्ती भएको सहरमा छन्। त्यस कारणले हेर्दाखेरि इजरायलमा चाहिँ नेपालीहरू सबै ठाउँमा छन्। त्यसमध्ये सबभन्दा धेरै अब जेरुसलेम, तेल अभिभ जस्ता सहर र कृषिमा काम गर्ने नेपालीहरू चाहिँ दक्षिण इजरायलमा छन्, दक्षिण इजरायलमा छन्।
दक्षिण इजरायलमा छन्। अब कृषिमा काम गर्ने नेपालीहरूको सङ्ख्या पनि नै बढी नै छ, जस्तो कृषि विश्वविद्यालयहरूमा भन्नुभयो यहाँले। त्यहाँ रहेका नेपालीलाई तत्काल कसरी उद्धार गर्ने त अब?
त्यहाँका नेपालीहरूलाई अहिले अब उद्धार गरेर त्यस ठाउँमा चाहिँ अहिले लडाइँ भइरहेको हुनाले त्यस ठाउँबाट अहिले त्यो हेर्दाखेरि मैले त्यहाँको न्युज हेर्दाखेरि हाम्रो एम्बेसीले समेत कोअर्डिनेसन गरेर तेल अभिभतिर, जेरुसलेमतिर, अरू एरियातिर चाहिँ ल्याएको छ।
किन ठुलो सङ्ख्यामा नेपालीको मृत्यु भइसक्यो
ठुलो सङ्ख्यामा मृत्यु भइसक्यो।
होइन? अझ त्यो भनौँ न आक्रमण अझ बढ्न सक्ने खतरा त्यत्तिकै छ।
दुःखद।
दक्षिणतर्फै नेपालीहरू कृषि फार्ममा काम गर्ने नेपालीहरूको सङ्ख्या छ भन्दा त तत्काल हामीले सुरक्षा व्यवस्था गर्नुपर्ने देखियो नि त।
तत्काल केही सुरक्षा व्यवस्था चाहिँ गरेर उनीहरूलाई उत्तरतिर सारे जस्तो मैले देखाएको छु न्युज अनुसार।
जस्तो इजरायलमा गएकाहरूमध्ये 75% महिलाहरूको सङ्ख्या देखियो,
हो, इजरायलमा गएकाहरू खास गरेर केयर गिभरमा पहिला जान सुरु गर्नुभएको हो नेपालीहरूले। केयर गिभरमा जान सुरु भएको हुनाले सबभन्दा ठुलो सङ्ख्यामा 75 देखि 80% महिलाहरू हुनुहुन्छ, बाँकी पुरुषहरू हुनुहुन्छ।
महिलाहरूको सङ्ख्या नै बढी छ।
महिलाहरूको सङ्ख्या नै बढी छ।
महिलाहरूलाई कसरी त्यसमा सुरक्षित राख्ने भन्ने त एउटा गम्भीर प्रश्न छ नि त।
महिलाहरू र धेरै जसो केयर गिभरहरूमा बस्नेहरू घरमै काम गरेर बस्नुहुन्छ, बाहिरहरू कम निस्किनुहुन्छ। शुक्रबार शनिबार छुट्टीको दिन हुन्छ, छुट्टीको दिन बाहिर साथीहरूसँग भेट्ने गर्ने, सपिङ गर्नलाई निस्किनुहुन्छ, होइन भने प्रायः घरमै काम गर्ने हो। त्यसले घरमा काम गर्नेहरू जनरली बाहिर ननिस्किनेहरू सुरक्षित हुन्छन्। अब त्यही ठाउँमा आएर बमबार भयो भनेदेखि त्यो बेग्लै कुरा हो, असुरक्षित हुने कुरा हुन्छ। होइन भनेदेखि घरमा बस्नेहरू चाहिँ अरू थोक हेरेर सुरक्षित हुन्छन्, किनभने त्यहाँ बङ्करहरू पनि हुन्छ, तुरुन्त साइरन बजेपछि बङ्करमा दौडेर गएर बस्न पाउँछ।
भनेपछि महिलाहरूलाई अझ बढी सुरक्षा प्रदान गर्नको लागि होइन दूतावासहरू बढी गम्भीर हुनुपर्ने देखियो।
गम्भीर हुनुपर्ने। दूतावासले अहिले हेर्दाखेरि के देखेको छ भनेदेखि उनीहरूलाई त्यो सूचनाहरू पर्याप्त मात्रामै पुर्याएको जस्तो देखिएको छ। सूचनाहरू चाहिँ मुख्य कुरो तपाईँहरूले
जस्तो कति नेपाली सम्पर्कविहीन छन्, भेटिएको छैन, सम्पर्क नभएको अवस्था पनि छ नि त।
धेरै धेरै त छ भएको देखिएन न्युज अनुसार, र एक दुईजना खोजिरहेका दक्षिण इजरायलतिर काम गर्ने कृषिमा खोजिरहेका मान्छेहरू एकजना मान्छेहरू सम्पर्कविहीन, अरू एक दुईजना मान्छेहरू सम्पर्कविहीन भनेर यो एम्बेसीको मैले पनि वक्तव्य हेरेँ, त्यसमा देखेको छु।
त्यहाँ रहेका नेपालीहरूले अथवा भनौँ न एनआरएन जस्ता संस्थाहरूले अझ बढी काम गर्न सक्ने अवस्था छ यति बेला।
गरेको छ र गरेको पनि छ।
अरू कुरा जस्तो इजरायलसँग नेपालको सम्बन्ध सन् 1960देखि भएको देखिन्छ होइन, त्यसपछि नेपालीहरू ठुलो सङ्ख्यामा जाने आउने क्रम पनि देखिन्छ र नेपाल इजरायल बिचको सम्बन्धलाई कसरी लिनुहुन्छ?
हजुर, इजरायलसँग नेपालको सम्बन्ध 1960देखि स्थापना भयो, त्यसपछि दिनानुदिन रूपमा बढ्दै गइरहेको छ। 1960मा इजरायल जुन फर्स्टदेखि इजरायल र नेपालको बिचमा, जुन फर्स्टमा इजरायल र नेपालको बिचमा सम्बन्ध स्थापित भयो, त्यसपछि के भयो भने हाई लेभलको भिजिटहरू पनि भयो। 1961मा प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले इजरायलको भ्रमण गर्नुभयो। 63मा गएर किङ महेन्द्रले, तत्कालीन किङ महेन्द्रले इजरायलको भ्रमण गर्नुभयो र त्यसको राष्ट्राध्यक्षको भ्रमणको उसमा जलमन साजार भन्ने इजरायलको राष्ट्रपति हुनुहुन्थ्यो, उहाँले पनि नेपालको भ्रमण गर्नुभयो। त्यसै गरी पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 1993मा इजरायलको भ्रमण गर्नुभयो र त्यसै गरी दमननाथ ढुङ्गाना पूर्व सभामुख लगायत अब हाम्रो त्यस बेलाको परराष्ट्र मन्त्री उप प्रधानमन्त्री कमल थापाले पनि इजरायलमा गएर बाइलेटरल मेकानिजम नेपाल र इजरायल गभर्मेन्टको बिचमा सहयोग गर्ने बाइलेटरल मेकानिजममा सही गरेर आउनुभयो 2016मा। भनेको इजरायलसँगको सम्बन्ध दिनादिन बढ्दै गइरहेछ, उच्च तहमा पनि बढेको छ।
राजनीतिक तहमा पनि उच्च तहमा पनि छ। यहाँले भन्नुभयो राजा महेन्द्रदेखि बीपी कोइरालासम्मले नै त्यहाँको भ्रमण थालिसक्नु भएको।
गिरिजाप्रसाददेखि लिएर दमननाथ ढुङ्गानासम्म उहाँहरू सबैले भ्रमण गरेर त्यो राजनीतिक तहमा उच्च तहमा पनि इजरायलसँगको सम्बन्ध राम्रो छ।
यति महत्त्वपूर्ण सम्बन्धलाई नेपालीहरूलाई सुरक्षित रूपमा काम गर्ने, राम्रोसँग काम गर्ने एउटा अवस्था जुटाउने र कृषि प्रविधिलाई विस्तार गरेर आर्थिक विकासमा सहयोग जुटाउन सक्ने अवस्था पनि छ।
एकदम एकदम इजरायलसँग हाम्रो ठुलो सम्बन्ध के छ भने कृषिमा पनि छ र कृषिमा अहिले इजरायलको सहयोगमा हाम्रो सातवटा विकास क्षेत्र, सातवटा प्रदेशको विकास क्षेत्र, सातवटा प्रदेशको सातवटै क्षेत्रमा एउटा सेन्टर अफ एक्सेलेन्स भनेर कृषि सम्बन्धी उयोहरू अफिसहरू खोल्ने, कृषि सम्बन्धी सेन्टर अफ एक्सेलेन्सहरू खोल्ने भन्ने कुरा अहिले भइरहेको छ। त्यो काम अगाडि बढेको छ
इजरायलको प्रविधि भित्राउन सक्ने अवस्था छ भने कृषिमा
इजरायलको प्रविधि भित्र्याउनको लागि कृषिमा। अनि त्यस्तै गरेर इजरायलसँग टुरिज्ममा पनि कोअपरेसन गर्ने प्रशस्त सम्भावना छ, त्यो पनि भइरहेको छ। त्यसै गरेर इजरायलसँग यो नेपाल चेम्बर अफ कमर्स र इजरायल एसिया चेम्बर अफ कमर्सको बिचमा व्यापारको लागि एग्रिमेन्ट पनि भएको छ। र इजरायल मोडर्न टेक्नोलोजीको एउटा अग्रणी देशमध्ये एउटा हो। त्यो आइटीमा पनि इजरायल धेरै अगाडि छ। आइबिएमका ठुल्ठुलो अफिसहरू इजरायलमा बन्छन्। कतिपय आइबिएमको अमेरिकामा रहेको अफिसको लागि चाहिने सामानहरू इजरायलमा बन्छन्। र इजरायललाई त्यसै गरेर इजरायलबाट चाहिँ यसरी यो टेक्नोलोजी, मोडर्न टेक्नोलोजी भित्र्याउनको लागि पनि इजरायलको सहयोग लिन सकिन्छ। अहिले पनि इजरायल कतिपय कम्पनीहरूले यहाँ IT सेक्टरमा काम गरिरहेछन् नेपालमा र यिनीहरू त्यहाँको उत्पादन गरिएको त्यो यिनीहरूको सामग्रीहरू अथवा उत्पादन गरिएको विषयहरू चाहिँ
नेपाल इजरायलको सम्बन्धलाई अझ प्रगाढ बनाउन सकिन्छ।
सकिन्छ। अब
आर्थिक रूपमा पनि दुई पक्ष लगानी विस्तार गर्न सकिन्छ।
एकदम लगानी विस्तारको अर्को सम्भावना छ। यहाँ हाम्रो लगानी विस्तार, इजरायलको लगानीहरू चाहिँ इजरायलले अब हेर्दाखेरि सानो देश भए पनि बेलायत, अमेरिका जस्ता देशहरूमा, युरोप जस्ता देशहरूमा लगानी गरेका छन्, यहाँ नगर्ने कुरा आएन। यहाँ हाम्रो अलिकति त्यो वातावरण बनोस्, हामी लगानी गर्न पनि तत्पर छौँ भनेर उनीहरूले भने।
आज हामी कृषिजन्य सामग्री आयात गरेर खाइरहेका छौँ भने इजरायलबाट त्यो प्रविधि सिक्न सक्यो भने कृषिको विकास गर्न सक्यो
बडो राम्रो क्वेसन, यो राम्रो क्वेसन गर्नुभयो। इजरायलीहरू जहिले पनि के भन्छन् भने तिमीहरूको कृषिको लागि यति राम्रो वातावरण छ, सबै थोक छ, त्यो किन कृषिको विकास नगरेको? विकास गऱ्यो भने धेरै उत्पादन हुनसक्छ। हाम्रो जम्मा 4% मान्छे, 3 देखि 4% मान्छेहरू कृषिमा काम गर्छन् इजरायलमा। यसले उनीहरू आफ्नो देशको जनतालाई खाना पुगेर निर्यात पनि गर्छन्। त तपाईँहरू त जे पनि गर्न सक्नुहुन्छ नि भन्ने उनीहरूले कुरा गरिरहेछन् र हुन पनि हो। मैले त्यो कृषिको सर्टेन एरियाहरू गएर हेरेको छु, हेर्दाखेरि उनीहरूले त्यो विकास गरेका पनि छन्। र इजरायलसँग सम्बन्ध विस्तार गर्न र भविष्यमा पनि नेपाल इजरायल सम्बन्धलाई प्रगाढ बनाउने धेरै सम्भावनाहरू छन्।
हो। आज हाम्रो पालिकाहरूमा पनि कृषिको विकास गर्न सक्यो, तराई मधेसका फाँटहरूमा कृषिजन्य प्रविधिको विकास गर्न सक्यो होइन।
एकदम
यसको लागि यहाँहरू जस्तो राजदूत भएर कहीँ सक्नुभएको व्यक्तिहरूले त्यो खालको सुझाव सल्लाह सरकारलाई दिनु पर्यो।
त्यो भएको छ, त्यो दिएको छौँ र सरकारले पनि त्यो अनुसार काम पनि गर्न सुरु गरेको छ।
हस्, अब बाँकी नेपालीको उद्धार र सुरक्षाको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
अब नेपाल सरकारले र एम्बेसीले तदारुकता देखाएको छ र यसमा सबैको शुभकामना र सहयोगको जरुरत छ। सरकारले अलिकति एक्टिभ भएर एम्बेसीलाई पनि इन्स्ट्रक्सन दिएर के के उनीहरूलाई चाहिन्छ, साधन स्रोतहरू चाहिन्छ, त्यो उपलब्ध गराइदिनुपर्छ।
छेन छेनमा सम्पर्क गर्ने र यो पीडित परिवारका आश्रित परिवारलाई सम्पर्कमा लिने अथवा सूचना लिने काम चाहिँ होइन सरकारले पनि गर्नु पर्यो, दूतावास पनि गम्भीर हुनु पर्यो र एनआरएन समूहहरूले पनि गर्न सक्छन्।
एकदम त्यो गर्नुपर्छ, दूतावासले पनि गर्नुपर्छ, एनआरएन समूहले पनि गर्न सक्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र इजरायल नेपालको सम्बन्ध र सम्बन्धबाट हुन सक्ने विकास र प्रविधिको विकास र कृषिको विकास गर्न सक्ने कुरा बताउनुभयो र इजरायलमा रहेका नेपालीहरूको सुरक्षाका दृष्टिकोणले महत्त्वपूर्ण समय छ यो भन्ने कुरा राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण समय र अनुभवको लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा इजरायलमा अहिले भइरहेको चाहिँ एउटा आक्रमणमा परेर नेपालीहरूको जुन दुःखद घटनाहरू भइरहेको छ र बाँकी नेपालीलाई कसरी सुरक्षित राख्ने र स्वदेश फर्काउने भन्ने विषयमा हामीसँग इजरायलका लागि पूर्व नेपाली राजदूत प्रल्ह्रादकुमार प्रसाईसँग कुराकानी गऱ्यौँ। बाँकी नेपालीको तत्काल उद्धार गर्न सरकार र दूतावासले गम्भीरता देखाओस् भन्ने कुरा उहाँले राख्नुभएको छ। यति भन्दै आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार।